हेलो फ्रेन्ड्स, तपाईहरुलाई एकचोटि फेरि स्वागत छ द नेपाली रिभ्यूरमा। हामी यो च्यानलमा तपाईहरुलाई मुभी रिभ्यूका साथै मुभी रिलेटेड धेरै कुराहरू पेश गर्नेछौँ। हामी तपाईहरुलाई एउटा सिरिज नै बनाएर हाम्रो नेपाली चलचित्रको सुरुवातदेखि उन्नति, प्रगति, गोल्डेन इरा, डाउनफल, साथै मुभी फ्याक्ट, अन्डररेटेड मुभी, अन्य धेरै कुराहरूको एक्सप्लेन गर्नेछौँ। यो सिरिजलाई हामी नेपाली फिल्मी टकको नाम दिनेछौँ। एपिसोड 1 मा आज हामी कुरा गर्न गइरहेका छौँ पहिलो नेपाली भाषाको फिल्म सत्य हरिश्चन्द्रको बारेमा। यो फिल्मको बजेटको कुरा गर्नुपर्दा इन्डियन रुपिज अनुसार 1,30,000 थियो। फ्यामिली ड्रामा जोनरमा रहेर प्रेजेन्ट गरिएको यो मुभीका स्टार कास्टहरू प्रेम नाजिर, पासाङ लामु, उनलाई शिलादेवी भनेर पनि चिन्ने गरिन्थ्यो, बलबहादुर परियार, डिल्लु सिंह कायस्त्री, टिभी परियार, तिलक शङ्कर, साथै सागर दत्त कोइराला र रजिम्यारी थिए, जसको रन टाइम 1 घन्टा 45 मिनट छ। यसलाई डाइरेक्ट गरेका छन् सङ्घ राठीले, डायलग लेखेका छन् डिबी परियारले, मुभीलाई प्रोड्युस गरेका छन् टिपी चौरासिया र एसपी मुखर्जीले। मुभीको सिनेमेटोग्राफर सुरेश दास हुन्, म्युजिक दिएका छन् डिबी परियारले। मुभी ब्यानर बिहार नेसनल मुभीटोन भन्ने ब्यानर हो। यसको स्टोरी सत्यवादी हरिश्चन्द्रको माइथोलोजिकल रिलिजियस स्टोरीसँग सम्बन्धित छ। यो फिल्म 14 सेप्टेम्बर 1951 मा इन्डियामा 111 सेन्टरमा रिलिज गरिएको थियो। भनिन्छ कि दार्जिलिङको क्यापिटल सिनेमा हलमा 4-5 हप्ताको लागि यो मुभी हाउसफुल थियो। त्यो समयमा राजा महेन्द्र वीरविक्रम शाहले यो मुभी प्रोड्युस गर्न 15,000 इन्डियन रुपिज सहयोग गरेका थिए भन्ने गरिन्छ, तर यो कन्फर्म हो होइन स्योर छैन। यो मुभी हिन्दी मुभी सत्यवादी हरिश्चन्द्रको रिमेक हो। यो मुभी कोलकातामा प्रोड्युस गरिएको हो। यो मुभीमा नेपालीका साथै हिन्दी, उर्दू र बेङ्गाली भाषाको डायलगहरू मिक्स छन्। भनिन्छ कि मुभीको नाम सत्य हरिश्चन्द्र थियो, तर कोहीले भन्छन् मुभीको नाम राजा हरिश्चन्द्र थियो र मुभीको डाइरेक्टर डिबी परियार हुन्। तर literature and history researcher Avinash श्रेष्ठले यो मुभीको नयाँ तथ्यहरू बाहिर ल्याएका छन्। उनका अनुसार यो मुभीको असली नाम सत्य हरिश्चन्द्र नभई हरिश्चन्द्र मात्र हो र यसका डाइरेक्टर डिबी परियार होइनन्, जुन योभन्दा अगाडि डिबी परियारलाई यो मुभीको डाइरेक्टर भन्ने गरिन्थ्यो, तर असली डाइरेक्टर सङ्घ राठी हुन्। क्रिटिक्सहरू यो मुभीलाई फर्स्ट नेपाली फिल्म होइन भनेर भन्ने गर्छन्, तर यो मुभी नेपाली ल्याङ्ग्वेजमा रिलिज भएर नेपाली ओरिजिनका क्यारेक्टरहरूले एक्टिङ गरेको हुनाले हामी यसलाई फर्स्ट नेपाली मुभी भनेर क्रेडिट दिन सक्छौँ। जे भए पनि नेपाली भाषामा रिलिज गरिएको यो मुभी हाम्रो भावी पुस्ताको लागि फर्स्ट नेपाली फिल्म नै हुन्छ। मेरो यो भिडियो बनाउनुको उद्देश्य भनेको नेपाली चलचित्र क्षेत्रको पहिलो पाइला टेकेको यो मुभी, जसले हाम्रो चलचित्र क्षेत्रलाई केही हदसम्म दिशा दिएको छ, जसकारण हामीले यसलाई कदापि बिर्सनुहुन्न। फ्रेन्ड्स, आजको नेपाली फिल्मी टक यति नै। मैले केही इन्फर्मेसन छुटाएर मिस्टेक गरेँ भने सल्लाह सुझाव दिनुहोला। साथै यस्तै इन्फर्मेसनको लागि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। Bye bye, take care.